नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बहस चौतारी कार्यक्रममा। म रेणुका भट्टराई। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति बहस कार्यक्रममा आज हामीले फरक विषयसँग सम्बन्धित रहेर एउटा नयाँ कार्यक्रम बनाउने तयारी गरिरहेका छौँ। यो कार्यक्रम सौन्दर्यसँग सम्बन्धित रहेर बनाइने कार्यक्रम हो र यसमा सौन्दर्य विशेषज्ञका रूपमा आज हामीले नारायण भट्टराईज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
यहाँ लामो समयदेखि सौन्दर्य विशेषज्ञको रूपमा काम गरिरहनु भएको छ। यही विषयमा काम गर्ने यहाँको इच्छा कसरी जागृत भयो अथवा यसमै लाग्नुको कारण चाहिँ के हो?
मलाई यो सौन्दर्य क्षेत्र सानैदेखि मन पर्थ्यो।
हजुर
यसै क्रममा मैले सानैदेखि मेरो पाल्पा छँदाखेरि नै म यो ब्युटी पार्लरहरूसँग सम्बन्धित थिएँ।
हजुर हजुर
यही क्रममा मैले त्यो बेलामा नै अध्ययन गर्ने मौका पनि पाएँ।
हजुर
त्यसपछि यो क्षेत्रलाई अँगाल्दै गएँ। मेरो सानैदेखिको एउटा चिटिक्क पर्ने, मान्छेलाई मनपर्ने मेरो स्वभाव थियो।
हजुर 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 हजुर।
त्यस कारणले गर्दा मान्छेलाई कसरी चिटिक्क पार्न सकिन्छ भन्ने प्रसङ्ग खोज्दै जाँदाखेरि नै म यो पेसा अँगाल्न पुगेँ।
होइन, यो सौन्दर्यसँग चाहिँ अब विशेष गरेर नारी समुदायलाई नै बढी सम्बोधन गरिन्छ। जस्तो सुन्दरताको प्रतिमूर्तिको रूपमा, सौन्दर्यताको प्रतिमूर्तिको रूपमा चाहिँ नारीलाई नै बढी इङ्गित गरे पनि यहाँले चाहिँ नारी होइन पुरुष पनि सौन्दर्य हुन्छन् र सौन्दर्यताप्रति उनीहरूको पनि उत्तिकै चासो रहन्छ भन्ने विषयलाई चाहिँ यहाँले बढी फोकस गर्नुभएको देखिन्छ। पछिल्लो समय यहाँका पत्र पत्रिकामा यो सौन्दर्य सम्बन्धी सामग्रीहरू पनि प्रकाशन भइरहेका छन्, धेरै पाठकहरूले पढ्न पाइरहनु भएको छ। के भन्न चाहनुहुन्छ यो सौन्दर्यको विषयमा चाहिँ?
मैले सबैभन्दा पहिला त आफू जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रको विषयमा धेरै अध्ययन गर्नुपर्छ।
हजुर हजुर
अध्ययन गरेर आइसकेपछि त्यो क्षेत्रलाई आफूले सही आफ्नो न्याय गर्न सकिन्छ त्यो क्षेत्रलाई।
हजुर, सही तरिकाले। हजुर हजुर
अब एकजना मान्छे मानिलिनु छालामा समस्या लिएर आयो होइन, त्यो छालामा क्रिम दलेर मात्रै त्यसलाई सन्चो गराउने होइन, एकैछिनलाई राम्रो बनाउनु मात्रै त्यो समाधान होइन भनेर भन्छु मैले।
हजुर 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 हजुर
अब यसरी भन्नुपर्दाखेरि जति महिलाहरू यो क्षेत्रमा हुनुहुन्छ, मलाई लाग्छ सबै महिलाहरू धेरै अध्ययन गरेर आउनु भएको छैन।
हजुर। ए हजुर हजुर
हामी पुरुषहरू जति यो क्षेत्रमा छौँ, हामी राम्रो अध्ययन गरेर मात्र यो क्षेत्रमा आएका छौँ।
हजुर
होइन, मैले महिलाहरू सबै अध्ययन नगरिकन आउनु भएको छ भन्न खोजेको त होइन, अध्ययन गरेर आउनु भएको धेरै महिलाहरू पनि हुनुहुन्छ, यो क्षेत्रलाई राम्रो गरी न्याय गरिरहनु भएको छ, राम्रो सेवा दिइरहनु भएको छ।
हजुर
मान्छेको एउटा सुन्दरतालाई नबिगारिकन उसलाई भविष्यमा पनि सही तरिकाले आज मेकअप गर्यो, भोलि मेकअप गर्यो, पर्सिदेखि त्यसलाई मेकअपै गर्न नसकिने गरी सुन्दरता पनि निकाल्न सकिन्छ हेर्नु छालामा, होइन?
हजुर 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 हजुर
यो अध्ययनले सिकाउने कुरा हो। त्यस कारणले गर्दाखेरि हामी पुरुष केही छौँ तर अध्ययन गरेर आएका छौँ। यो क्षेत्रमा महिलाको धेरै वर्चस्व छ, तर पनि हामी पुरुषहरू सही तरिकाले अध्ययन गरेर राम्रो गरी नै लागिरहेका छौँ।
हजुर हजुर। जस्तो यहाँ आफैमा एउटा मेडिकल पर्सन पनि हुनुहुन्छ होइन, मेडिकलका अब सौन्दर्य सम्बन्धित अब औषधिहरू पनि यहाँ बिक्री वितरण गर्नुहुन्छ।
हजुर,
अनि फेरि यो ब्युटिसियन सम्बन्धी यो विशेषज्ञको रूपमा लामो समय 20 वर्षदेखि नै यहाँले चाहिँ अध्ययन अनुसन्धान गरि नै रहनु भएको छ। कसरी हाम्रो स्किनलाई, हाम्रो हेयरलाई अथवा कसरी हामी सुन्दर हुन सक्छौँ, के भन्नुहुन्छ, कसरी हुन सक्छौँ?
हाम्रो समुदायमा सामान्य कुरा पनि, सामान्य मान्यतालाई पनि नमानेको पाइन्छ।
हजुर
जस्तै हेर्नु, हाम्रो छालालाई सबैभन्दा बढी बिगार्ने घामले हो।
हजुर
हामी खेतबारीमा काम गर्छौँ, तर नेपालको प्रसङ्गमा हेर्नुहोस् कहीँ पनि हजुरको यसलाई घामबाट रोक्नका निम्ति केही प्रयोग गरेको देखिँदैन।
हजुर हजुर।
सामान्य रूपमा अब त्यो हजुरको आफ्नै लेभलमा क्याप लगाउने आफ्नै लेभलमा पनि बनाउन सकिन्छ नि त।
क्यापहरू लगाउने होइन, क्यापहरू लगाउने। हजुर हजुर
त्यो बाँसको चोयालाई त्यसभित्र त्यो सालको पातहरू, भल्लाको पातहरू अथवा केहीको पातहरू राखेर एउटा नेचुरल्ली पनि हामीले सेफ हुन सकिन्छ नि।
हजुर हजुर। बनाउन सकिन्छ।
अब हजुरले हेर्नुहोस्, चाइनातिर अथवा विकसित मुलुकतिर काम गर्दाखेरि आफ्नो छालालाई बचाएको देखिन्छ।
हजुर हजुर, ह्याटहरू लगाएको देखिन्छ होइन।
कसैले पनि त्यत्तिकै छालालाई, आफ्नो शरीरलाई दुरुपयोग गरेको अथवा चाहिँ बिग्रिने गरी काम गरेको देखिँदैन।
हजुर हजुर हजुर
तर हामीले यो यो एकदम मान्नुपर्ने जरुरी छ। हामीले यो प्र्याक्टिकल्ली पनि हाम्रो नेपालमा यो कसरी आफ्नो छाला बिग्रिँदैन भन्ने कुरा सामान्य मान्यता पनि जानकारी छैन।
जस्तो हाम्रो परम्परागत रूपमा।
र अर्को कुरा म यहाँलाई अर्को कुरा पनि जोड्छु र धेरै सौन्दर्य अथवा आफ्नो छालालाई बिगार्ने किसिमको प्र्याक्टिस पनि यहाँ निकै छ।
हजुर हजुर हजुर
हजुरलाई एकजना साथीले भनिदियो म यो लगाएर यो क्रिम लगाएर मेरो छाला राम्रो भयो भनिदिन्छ होइन।
हजुर
त्यसपछि उसले गएर फेरि त्यही क्रिम दलिन थाल्ने, त्यो उसको छालाको नेचर, उसको कस्तो खालको छालाको पनि आफ्नो टाइप हुन्छ, आफ्नो छालाको टाइप र उसको छालाको टाइप मिल्छ मिल्दैन होइन।
हजुर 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 हजुर
अब उसको समस्या कस्तो थियो यी सबै कुरा नकेलाइकन उसले लगाएको मलाई सन्चो भयो भन्यो त्यही लगाइदियो होइन।
हजुर
त्यस्ता किसिमका प्र्याक्टिसहरूले गर्दाखेरि छाला दिनानुदिन हेर्नु धेरै नेपालीहरूको बिग्रेको महसुस गरे मैले देखिराखेको छु होइन।
हजुर।
अब आफ्नो छालामा समस्या भयो भने डक्टरकोमा जाने सरसल्लाह गर्ने भन्ने भन्दा पनि होइन, यसरी चाहिँ सामान्य मान्छेको सरसल्लाहमा प्र्याक्टिस गर्दाखेरि छाला बिग्रिन्छ बन्ने भन्दा पनि बिग्रिने सम्भावना हुन्छ।
बिग्रने सम्भावना चाहिँ बढी हुन्छ।
र अर्को के हुन्छ भने बजारमा कस्ता किसिमका क्रिमहरू पनि छन् भने एकैछिन लगायो राम्रो हुने होइन, तर त्यस्तो लगाउन छोड्नुहोस् पहिलाको भन्दा झन् बढी बिग्रिएर आउने, बिग्रिएर जाने होइन।
हजुर हजुर। झन् बिगारेर जाने। हजुर। अँ
यसरी लामो समयसम्म बिग्रिँदै जाला, छाला अति पातलो हुँदै जान्छ कि छाला पातलो हुँदै जाने, एलर्जी हुने गर्दाखेरि छालालाई पहिलेको अवस्थामा ल्याउन असम्भव जस्तै हुन्छ होइन।
हजुर हजुर हजुर।
यस्तो खालको प्र्याक्टिसहरू हजुर
जस्तो मैले अलिकति मैले यहाँलाई जोड्न खोजेँ, जस्तो यहाँले भर्लाको पात जोडेर पनि हामीले होइन हेडको व्यवस्थापन गर्नु सकिन्छ भन्दाखेरि मैले ठ्याक्कै परम्परागत एउटा शैली र हाम्रो जुन हाम्रो हरेक ठाउँमा हाम्रो एक किसिमको प्राकृतिक सौन्दर्यता छ नि, जस्तो हिजो आमाहरूले बुवाहरूले हाम्रो आफ्नो स्किनहरू बचाइ नै रहनु भएको थियो, उहाँहरूको कपाल भन्नुहुन्छ भने कति लामो लामो, उहाँहरू नेचुरल ब्युटी हुनुहुन्थ्यो होइन।
सामान्य कुराहरू प्रयोग गरेर पनि हजुर
त्यो नेचुरल ब्युटी चाहिँ हाम्रो प्राकृतिक यो प्रकृतिले दिएकै कुराहरू पनि उहाँले अवलम्बन गर्नुहुन्थ्यो। जस्तो सामान्य कुरा हामीले कपालमा तोरीको तेलहरू लगाउँथ्यौँ र हाम्रो चाहिँ प्रशस्तै लामो कपालहरू भएको हामीले देखिरहेका छौँ। तर अहिले पछिल्लो समय चाहिँ ती तेलहरू नलगाउने अनि यो बजारमा आएका विभिन्न खालका प्रडक्टहरू प्रयोग गर्ने गर्दाखेरि भएको कपालहरू झर्ने, अब समयभन्दा अगाडि नै फुल्ने खालका यस्ता चाहिँ अप्ठ्याराहरू होइन, यस्तो समस्याहरू पनि देखिरहेका छौँ भने प्राकृतिक सौन्दर्यता चाहिँ खास हामीसँगै भएको सौन्दर्यतालाई हामीले कसरी संरक्षण गर्न सक्छौँ?
सही क्वेसन गर्नुभयो। हामीले सामान्य तरिका अपनाएर पनि आफ्नो सौन्दर्यतालाई निकै मेन्टेन गर्न सकिन्छ अथवा बिग्रिरहेकोलाई राम्रो बनाउने कुरा त आफ्नो ठाउँमा छँदैछ, अब भइरहेकोलाई नबिग्रिन दिन पनि गराउन सकिन्छ होइन।
हजुर हजुर हजुर
मेन यसमा के पर्छ भने हामीले प्रशस्त छाला सौन्दर्य अथवा कपाल आफ्नो शरीरलाई स्वस्थ देखाउनलाई हरेक कुरालाई राम्रो देखाउनका निम्ति हामीले प्रशस्त पानी पिउनुपर्छ है।
हजुर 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 हजुर
अनि विभिन्न विभिन्न खालका फलफुलहरू होइन, मौसम अनुसार अथवा भनौँ सिजन अनुसारको हुन्छ नि त, आफ्नो फलफुलहरू पनि खानुपर्छ, सागसब्जी प्रशस्त खानुपर्छ।
हजुर हजुर हजुर
यी सबै कुराहरूको एउटा ब्यालेन्स डाइट मिलाउनुपर्छ भन्नु पर्यो होइन।
हजुर।
यी सबै कुरा गरियो, पानी प्रशस्त पियो होइन, त्यसपछि हाम्रो शरीरको लागि चाहिने पौष्टिक तत्त्व मिलाएर खाइयो भने हाम्रो छाला बिग्रिँदैन,
भनेपछि यहाँले हाम्रो खाना अव्यवस्थित, हाम्रो बसाइ अव्यवस्थित, हाम्रो खानपान रहनसहनकै कारणले हाम्रा स्किनहरू बिग्रिएका हुन्। हामी सौन्दर्य हामीले लस गरिरहेका छौँ। हामीसँग भएका कुराहरूलाई हामीले डाइट मेन्टेन गरेर भएका कुराहरूलाई चाहिँ सबै खाना ब्यालेन्स गरेर हामीले खाना खाइयो भने पनि हामी चाहिँ 50% चाहिँ हाम्रो स्किन, हाम्रो सुन्दरता कायम राख्न सक्छौँ भन्न।
सुन्दरता कायम रहिरहन्छ। हजुर हो,
हजुर। जस्तो यो पछिल्लो समय चाहिँ यो बजारमा देखिएका अर्ग्यानिक कुराहरू भेटिँदैनन्, सबै केमिकलाइज खानेकुराहरू, तरकारीहरू भयो, फलफुलहरू भयो होइन।
हजुर।
अझ तपाईँ फलफुल पनि अब त्यो जुसहरूको रूपमा, बोतलको रूपमा आएका छन्, त्यस्ता खानेकुराले पनि एउटा सौन्दर्यलाई त ह्रास गर्छ होला नि।
अवश्य गर्छ यी कुराहरू होइन। हामीले पनि अब मेन भन्दाखेरि बेमौसमी चिज हामीले केही पनि प्रयोग गर्न हुँदैन।
हजुर हजुर
त्यो बेमौसमी चिजलाई फलाउन, हुर्काउन, बचाउनका निम्ति धेरै आर्टिफिसियल रूपमा जानुपर्ने हुन्छ।
हजुर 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 हजुर
त्यतिखेर केमिकलहरू होइन, जुन हामीले भन्छौँ नि विभिन्न हाम्रो लागि के भन्छ त्यो विषको रूपमा अथवा होइन नभए को रूपमा विकास गर्नुपर्ने हुन्छ।
हजुर। विषको रूपमा चाहिँ त्यसले काम गरिरहेछ। हजुर हो। हजुर हजुर।
त्यस कारणले गर्दा अब जस्तै सिजनल कुरा हामीले प्रयोग गरियो भने त्यतिखेर
जस्तो यहाँले ठ्याक्कै पोइन्टमा चाहिँ प्राकृतिक जुन सिजनमा जे उत्पादन हुन्छ त्यसैले हाम्रो सुन्दरता बढाउँछ, त्योभन्दा बाहिरका कुराहरूले हामीलाई चाहिँ फाइदा होइन, ह्रास नै बढी गर्छ, असर नै गर्छ भन्न खोज्नुभयो।
हो। हो, राइट।
हजुर हजुर। जस्तो यहाँ मैले अघि पनि जोडेँ, यहाँ स्वास्थ्य कर्मी हुनुहुन्छ आफै होइन, यो स्वास्थ्यसँग असाध्यै नजिक भएर नै होला सायद यहाँले यो सौन्दर्यप्रति नै बढी अनुसन्धान गरिरहनु भएको छ।
हजुर, हो। हजुर।
यो पछिल्लो समय मेडिकल लाइनमा जुन औषधिको रूपमा स्किनको लागि होइन, जस्तो कपाल उमार्ने भनेर विभिन्न खालका प्रडक्टहरू आइरहेछन्, औषधिहरू आइरहेछन्, त्यो प्रयोग गरिरहनु भएको छ। प्रयोगकर्ताहरूको अवस्था र के भन्नुहुन्छ उहाँहरू, त्यो खालको मेडिकलबाट उत्पादन भएका औषधिको साइड इफेक्ट कस्तो छ, त्यसले कस्तो खालको एउटा रिजल्ट निकाल्छ, त्यो गर्न उपयुक्त छ या छैन, अथवा त्यो गर्दाखेरि कहाँ हामीले कुन कुन कुरामा ध्यान दिएर गर्नुपर्छ?
सही कुरा गर्नुभयो। बजारमा धेरै वस्तुहरू छन् होइन, सौन्दर्य सम्बन्धी भनेर धेरै चिजहरू आइराखेका छन्।
हजुर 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 हजुर
यसलाई सही मान्छेको सरसल्लाहमा अथवा भनौँ विशेषज्ञको सरसल्लाहमा आफ्नो लागि उपयुक्त चिज प्रयोग गरियो भने त्यसले राम्रो बनाउँदै जान्छ।
हजुर। राम्रो बनाउँछ। हजुर
हल्लै हल्लाको भरमा अब विशेषज्ञले अथवा डाक्टरले भनौँ एक चिज भने हुन्छ, आफूले एक चिज तरिकाले गरिदियो भने चाहिँ हजुरले त्यसले बिगार्दै जान्छ।
हजुर हजुर
अब अर्को कुरा, बजारमा सामान्य कम्पनीहरूले डुप्लिकेट सामानहरू होइन, त्यसपछि कुनै मापदण्डभन्दा बाहिर रहेर होइन, मापदण्ड नअपनाइएका होइन, यी यस्ता यस्ता वस्तुहरू पनि छन्।
हजुर हजुर। मापदण्ड नअपनाइएका। हजुर हजुर
यस्ता वस्तुहरूलाई पनि चिन्न सक्नुपर्छ।
हजुर
सामान्य मान्छेको सरसल्लाहमा अथवा दक्षता नलिएको मान्छेको सरसल्लाहमा चल्यो भने त्यसले प्रयोग गरेको चिजले त्यसलाई पक्कै हानि गर्छ है।
हजुर हजुर
हजुरको जो एक्सपिरियन्स मान्छे छ, विशेषज्ञ छ अथवा भनौँ डाक्टर छ, उसले तपाईँको लागि दिएको सल्लाह सही फलो गरेर युज गर्यो भने त्यसले पक्कै राम्रो गर्छ।
हजुर हजुर हजुर
बजारमा सामान धेरै छन् भन्दैमा हाम्रो लागि बिगार्न आएका चिज होइनन् है तिनी, त्यो हामीलाई बनाउन आएका चिज हुन् भनेर हामीले बुझ्नुपर्छ।
हजुर
तर त्यसको
हजुर। त्यसलाई प्रयोग गर्ने तरिकासँग चाहिँ आफू नजिक हुनु पर्यो।
ओ राइट, प्रयोग गर्न जान्नु पर्यो।
हजुर, जान्नु पर्यो।
हजुर,
जस्तो पछिल्लो समय नेपालमै 4 महिनाभन्दा बढी हामी लकडाउनको चपेटामा थियौँ। कोरोना भाइरसको सङ्क्रमणले गर्दा हामी धेरै घरभित्र बस्यौँ। अब सौन्दर्य संसाधनका कुराहरू, अब ब्युटी पार्लर भयो होइन, यिनी यिनी कुराहरूमा चाहिँ जान पाउने अवस्था रहेन। अब फेरि पनि लकडाउन थपिँदैछ, हामी बाहिर निस्केर ब्युटी पार्लर जाने, आफ्नो सौन्दर्य संरक्षण गर्ने विषयमा हामी जान सकिरहने अवस्था छैन। त्यो अवस्थामा घरमै बसेर गर्न सकिने कुरा के हुन सक्छ?
यो सही कुरा गर्नुभयो। हामी घरमै अहिले बसिराखेका छौँ, पहिला लामो समयसम्म बस्यो, अझै कति बस्नुपर्छ निदो छैन होइन।
हजुर हजुर
जो कहिले पनि सामान्य एउटा आधारभूत कुरा अपनायो भने, सामान्य कुरा अपनायो भने हाम्रो यो छाला बिग्रेर जाँदैन।
हजुर हजुर
हेर्नुहोस् है, कपाल झरेर जाँदैन।
हजुर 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 हजुर
म छालालाई भन्छु, छालालाई सबैभन्दा पहिला डेली रुटिन जस्तो भन्छु है मैले, कसरी छालालाई मेन्टेन गर्न सकिन्छ सामान्य तरिकाले भन्दाखेरि, बिहान उठ्नुहोस्, छालालाई राम्रो सफा पानीले धुनुहोस्।
हजुर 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 हजुर
धोइसकेपछि सबैभन्दा पहिला मोइस्चराइजर लाउनुपर्छ।
हजुर
छालालाई मलाई लाग्छ छालालाई हजारौँ रोगबाट बचाउने भनेको मोइस्चराइजर नै हो।
हजुर।
हामीले छालालाई आफ्नो छालाको कन्डिसन अनुसार राम्रो कम्पनीको अथवा भनौँ बजारमा जे होस् आइरहेका राम्रा चिजमध्ये अथवा राम्रो विशेषज्ञको सल्लाह अनुसार हामीले चाहिँ सधैँ प्रयोग गर्ने भनेको एक नम्बरमा मोइस्चराइजर हो।
भेटेका। हजुर हजुर हजुर
मोइस्चराइजर लगाइसकेपछि त्यसमाथि हामीले सनस्क्रिन लगाउनुपर्छ।
हजुर। जस्तो घामबाट त्यो स्किनलाई चाहिँ असर नगर्न, सेभ गर्नलाई।
हो, सनस्क्रिन लगाउनै पर्छ। जसले सनस्क्रिन लगाउँदैन त्यसको छाला बिग्रिँदै जान्छ।
हजुर।
हामी घरभित्र छौँ भन्दैमा सनस्क्रिन लगाउन पर्दैन भन्ने होइन है।
होइन, रेगुलर लाउनु पर्यो। हजुर
घरभित्र बसे पनि हामीलाई एक खालको सूर्यबाट आउने किरण रिफ्लेक्ट भएर झ्यालबाट पसेर आएर हामीलाई नोक्सान गरिरहेको हुन्छ।
हजुर
धेरै मान्छेको एउटा गलत धारणा छ, घरभित्र बसेको छु, शीतलमा बसेको छु, बसिया छ, सनस्क्रिन लाउनु पर्दैन भन्ने गलत मान्यता हो यो।
हजुर हजुर
हामी शीतलमा बसे पनि, छाता ओढे पनि, घरभित्रै बसे पनि होइन, हामीले सनस्क्रिन आफ्नो रुटिन अनुसार लगाउनै पर्छ।
हजुर हजुर
मोइस्चराइजर लगाएर सनस्क्रिन लगाइसकेपछि हामीले आनन्दले बसे हुन्छ, त्यसपछि हामीले केही गर्नु पर्दैन।
हजुर।
जस्तै हजुरको शरीरमा कोही पार्टीमा जाँदै हुनुहुन्छ, अक्रम बक्रम कोही आफ्नो यो अनुहार हेर्दै चाहिँ आफूलाई दिक्क लाग्छ, कुनै क्रिम लगाउन मन लाग्छ भने त सनस्क्रिन लगाएपछि लगाउन सकिन्छ।
भनेपछि एउटा त्यो चाहिँ हजुर हजुर
पाउनुहोस् सनस्क्रिन लगाउने है। तर सनस्क्रिन लगाउँदा एकचोटि बिहान लगाउने बित्तिकै हामीलाई दिनभरिलाई पुग्यो भन्ने पनि छैन है।
हजुर हजुर हजुर।
एकदम नोट गर्नुहोस् है सबैले। हामीले सनस्क्रिनलाई 2 देखि 4 घन्टामा रिपिट गर्नुपर्छ है।
ए हजुर
2 देखि 4 घन्टामा रिपिट गरियो, जस्तै पानी लिनु, बिहान उठ्नुभयो हजुरले 7-8 बजीतिर लगाउनु भयो भने 10-11 बजी लगाइसक्नुपर्छ, लगाउनुपर्छ।
फेरि पनि लगाउनु पर्यो। हजुर।
सक्नुभयो भने फेरि 1-2 बजीतिर पनि लगाउनुपर्छ।
भनेपछि
यसरी सनस्क्रिनलाई मेन्टेन गर्दै गइयो भने हाम्रो छाला सधैँ चमक आइराख्छ, छालामा चमक आउँदै आइराख्छ।
हजुर हजुर हजुर।
हामीले यो विभिन्न पेन्ट गरेर हाम्रो छालालाई मिलाइराख्नु पर्दैन है।
पर्दैन, सबभन्दा सजिलो आइडिया रहेछ।
सधैँ पेन्ट गरेर छालालाई र छालालाई एउटा कुरा बुझ्नुहोस्, नेचुरल्ली भित्रैबाट राम्रो बनाउनुपर्छ।
हजुर हजुर हजुर
सधैँ पेन्ट गरेर सधैँ राम्रो बनाइराख्न सकिँदैन। हेर्नुहोस्, एक दिन ठुलो एउटा कार्यक्रम पार्टीमा जाँदै हुनुहुन्छ, त्यहाँ त एक दिन पोत्नु होला, सधैँ छालालाई पोतेर बसिराख्न त सक्नुहुन्न नि त।
हजुर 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 हजुर
त्यस कारणले गर्दा भित्रै हाम्रो नेचुरल्ली विकास गर्नुपर्छ क्या छालालाई।
हजुर
त्यस कारणले गर्दाखेरि छालालाई नेचुरल्ली विकास गर्नका निम्ति सबभन्दा पहिला सफा पानीले धुने बिहान उठेर, त्यसपछि मोइस्चराइजर लगाउने, मोइस्चराइजर माथि हजुर सनस्क्रिन लगाउने। अझै हजुरको विशेषज्ञहरूको त के सल्लाह हुन्छ भने मोइस्चराइजर लगाइसकेपछि भिटामिन सीको सेरम लगाउने भन्छ। त्यो सम्भव नहोला होइन, अलिक गाह्रो कुरा हो, ती सेरमहरू अलिक महँगा हुन्छन्, कता पाइन्छ के पाइन्छ।
हजुर हजुर हजुर
त्योभन्दा पनि मोइस्चराइजर लगाइसकेपछि त्यसमाथि सनस्क्रिन लगाउने
हजुर
र हजुरको बेलुका पनि मुखलाई राम्ररी धोएर सफा गरिसकेपछि आफ्नो छालाको प्रकृति अनुसार चिल्लो छ भने हजुरको सालिसालिक एसिड भएको साबुनले धुनुपर्छ है।
हजुर हजुर हजुर
अनि चिल्लो छैन भने नर्मल फेसवासहरूले धुँदा पनि हुन्छ, अथवा यस्तै सफा गर्ने हो है।
हजुर हजुर
मुख्य उद्देश्य भने सफा गर्ने हो। सफा गरिसकेपछि बेलुकामा पनि मोइस्चराइजर नै लगाएर सुत्नुपर्छ है।
हजुर हजुर।
यो मोइस्चराइजर चाहिँ बिहान र दुईचोटि, एउटा उठेपछि र एउटा सुत्ने बेलामा दुईचोटि चाहिँ छालालाई दिनै पर्छ।
दिनमा चार दिनमा। हजुर। ए दुई त्यो चाहिँ एउटा उसलाई प्रोटिन जस्तो डाइट दिएको जस्तो।
हो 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 हो।
हजुर हजुर। जस्तो अब भनिन्छ नि, अब पहिला पहिला चाहिँ मैले अलिकति पुरातन कुरा पनि जोड्न खोजेँ, हामीले गरेको कुरा पनि जोड्न खोजेँ, किनभने सबैलाई यो एकदमै छोएको विषय भयो। जस्तो पहिला पहिला हामीलाई याद छ, यस्तो यिनी कुराहरू एभाइलेबल नहुँदाखेरि चाहिँ चनाको पिठोले मुख धोएको, मकैको पिठाले मुख धोएको हामीलाई याद छ, हामीले नै त्यसरी धोयौँ हो।
हो हो
अनि कपाल नुहाउँदाखेरि पनि सेम्पूहरू कहाँ पाइन्थ्यो र, होइन, कमेरो माटोहरू र पिनाले कपाल नुहाएको नै याद छ।
हो हो
ती कुराहरू प्रयोग गर्दा पनि निकै ब्युटी थियो, धेरै सुन्दर हुन्थ्यो होइन।
हो।
तर अहिले पछिल्लो समय जुन कुराहरू एउटा विशेषज्ञले, छालाको डक्टरहरूले रिकभर गरेको यो लगाउनुहोस् भनेर जुन दिनुभएको छ, त्यो अनुसारको लगाउँदाखेरि पनि हामीले सुरक्षित गर्न सकिने नै भयो। तर पनि एउटा
भन्नु भन्नु।
प्राकृतिक रूपले जुन एउटा सुन्दरतालाई यहाँले संरक्षण गर्ने कुरा भन्नुभयो, अनि यसमा चाहिँ जसरी अब नारी जातिको लागि मात्र नभएर पुरुष र समग्र समुदायको लागि नै हो। अहिले पछिल्लो समय सौन्दर्य विषयमा पुरुषहरू पनि यहाँहरू जस्तै धेरै सचेत भइरहनु भएको छ। यो पुरुषहरू सचेत चाहिँ कुन अर्थमा बढी भइरहनु भएको छ, त्यो चाहिँ अलिकति स्पष्ट पारिदिनुहोस्।
काम भन्ने कुरा यसले यो गर्नुपर्छ भन्ने चाहिँ हुँदैन है।
हजुर
हजुरको काम भन्ने कुरा पुरुषले गर्ने काम महिलाले, पुरुषले गर्ने काम महिलाले, महिलाले गर्ने काम पुरुषले, अथवा एउटा जातिले गर्ने काम अर्को जातिले अहिले गर्ने ट्रेन्ड नै छ होइन, त्यसरी नै चलिरहेछ होइन समाज।
हजुर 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 हजुर
अब आफूलाई जे मनपर्छ त्यो गर्ने हो, यसले गर्ने उसले गर्ने नगर्ने भन्ने चाहिँ हुँदैन।
हजुर हजुर
मेन कुरा यो आफू जुन क्षेत्रमा छ त्यसमा चाहिँ आफू दक्ष हुनुपर्छ है, त्यही हो।
हजुर हजुर। अनि जस्तो अब मैले यसलाई ठ्याक्कै काटी नै हालेँ, यो पछिल्लो समय यो ब्युटी पार्लर सम्बन्धी।
अर्को कुरा हजुरले जोड्दै हुनुहुन्थ्यो नि, पहिला पहिला पिठोहरूले धोइन्थ्यो होइन, खलीले नुहाइन्थ्यो भन्ने कुरा छ नि।
हजुर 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 हजुर
हामी अहिले निकै भाग्यमानी हौँ।
हजुर।
हाम्रो लागि विज्ञान अथवा यो संसारमा यति धेरै कुराहरू आविष्कार भएका छन् कि हाम्रै एडभान्सको लागि हो है, हाम्रै परेको लागि हो।
हो हो नि। हजुर।
त्यो उत्पादन भएर यसरी विज्ञानले बनाइदिएको छ कि होइन, हामीलाई त्यो खलीले नुहाउनुभन्दा 100 टाइम्स बेटर हुन्छ जुन अहिले रिसर्चले बनाएको एउटा स्याम्पूले नुहाउन है।
हजुर हो नि। हजुर
त्यहाँ हजुरको हाम्रो शरीरको लागि चाहिने चाहिने चिज राखिया हुन्छ।
हजुर
जस्तै खलीले नुहाउनु हो भने हामीलाई नचाहिने चिजहरू त्यहाँ सयौँ हुन्छन्, तिनीहरूलाई निकाल्नुपर्छ।
हजुर हजुर
निकालेर हाम्रो शरीरको लागि हानि नगर्ने खालको भनेर त्यस्तो खालको प्रोडक्ट निकालेर मात्रै हामीले शरीरमा प्रयोग गर्छौँ। अहिले विज्ञानले त्यही बनाइदिएको छ नि त है।
हजुर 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 हजुर
विज्ञानले हाम्रो शरीर नबिग्रिने गरी यति धेरै कुराहरूको चाहिँ बजारमा ल्याइदिएको छ कि हामीलाई धेरै भाग्यमानी ठान्नुपर्छ।
हजुर हजुर।
यो पछिल्लो समय यो ब्युटी सम्बन्धी तालिमहरू लिने, विदेशतिर जानेहरूको लागि राम्रो स्कोप छ भन्छन्, तर नेपालमै पनि निकै ठुलो सम्भावना देखिएको छ। कतिपय ठाउँहरूमा यहाँले भने जस्तै अब लेडिजले पनि अब जेन्ट्सले पनि सैलुनहरू अनि ब्युटी पार्लरहरू खोलेर एउटा व्यवसायहरू गर्नुभएको छ। यो व्यवसाय सञ्चालन गर्नेहरूको लागि चाहिँ यहाँले के भन्न चाहनुहुन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने के सुझाव दिन चाहनुहुन्छ?
आफूलाई जे इन्ट्रेस्ट छ त्यो काम गर्ने हो है, पहिलो कुरा।
हजुर हजुर
आफूलाई जे इन्ट्रेस्ट छ त्यसको विषयमा अध्ययन गर्ने, अध्ययन गरिसकेपछि त्यो क्षेत्रमा जाने हो होइन।
हजुर हजुर
हजुरले एउटा विदेशतिर पनि राम्रो अपर्च्युनिटी छ भन्नुभयो हो।
हजुर हजुर
विदेशमा के हुन्छ भने यस्ता जस्तै नर्सको काम भयो होइन, यस्ता पार्लरमा गर्ने कामहरू भयो है, त्यहाँको नागरिकले कमै गर्छन्।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि बाहिरबाट जाने मान्छेले बढी अवसर पाउने हो है।
ए हजुर हजुर हजुर
त्यो तिनीहरूकोमा के हुन्छ भने मान्छेसित नजिक भएर टच हुने खालको काम गर्न उनीहरूलाई इन्ट्रेस्ट हुँदैनन् कि।
हो हो हो
अब हाम्रोमा त्यस्तो नर्सको पेसा सबभन्दा राम्रो मानिन्छ होइन, यहाँ हाम्रो समाज त्यस्तो मान्छ नि त।
हजुर हो हजुर
तर त्यही विदेशीले चाहिँ नर्सलाई सबभन्दा तल्लो लेभलमा राख्छ नि त होइन।
हजुर
एउटा पार्लर पेसा हाम्रो नेपालीमा कस्तो छ, राम्रो पेसाको रूपमा विकास भइरहेछ नि त। उनीहरूले एउटा मान्छेसित प्रत्यक्ष रूपमा सम्पर्क हुनुपर्ने होइन, उसको छाला मसार्नुपर्ने होइन, उसले फेरिरहेको सासको नजिक बसेर काम गर्नुपर्ने, यस्ता कुराहरू उनीहरू गर्न रुचाउँदैनन्।
हजुर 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 हजुर
अहिले हेर्नुहोस् नि त, अहिले कुनै मान्छे अहिलेको ट्रेन्डमा अहिले आयो नि त, कोभिड आयो होइन, यसले चाहिँ एउटा सरुवा रोगको रूपमा देखियो, जसले गर्दा एउटा छोरालाई डाक्टर पढाउँ कि नपढाउँ भनेर बाउले सोच्न पर्ने बेला आयो कि, किन भन्दा बिरामीसँग खेल्नुपर्छ नि त, भोलि बिहान त्यो बिरामीको रोग छोरालाई आउला भन्ने डर भयो नि त।
हजुर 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 ल्यायो हजुर हजुर एकदमै हजुर हजुर
नर्सले दिनकै हजुरको बिरामीको सेवा गर्नुपर्छ नि त, त्यो बिरामीको रोग उसमा मेरो छोरीमा आउला भनेर पनि त छोरीलाई नर्स पढाउनलाई सोच्ने बेला आयो नि त।
हजुर हजुर
उनीहरूले धेरै पहिला नै यसको कल्पना गरिसकेका थिए कि यो सिचुएसन आउँछ, यो सिचुएसनमा काम गर्न गाह्रो हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि सौन्दर्य पेसा विदेशमा निकै गइसकेपछि सजिलो तरिकाले रोजगार पाउन सक्ने, राम्रो आम्दानी गर्न सक्ने एउटा हजुरको पेसाको रूपमा विकास भइरहेछ कि। त्यही भएर यहाँ नेपालमा प्रायः जसो मैले देख्छु है, हामी कहाँमा ट्रेनिङ लिन आउनेहरू हुनुहुन्छ, उहाँहरूको उद्देश्य पनि विदेश गएर आफूलाई सजिलो गरी रोजगार पाइयोस्, त्यसमा चाहिँ राम्रोसँग आम्दानी गर्न सकिन्छ भन्ने खालको एउटा कन्सेप्टले गर्दाखेरि नेपालमा अहिले धेरै मान्छेहरूले यो विषयमा चाहिँ ट्रेनिङ लिएको देखिन्छ कि।
यो पेसालाई अपनाउन खोजिरहनु भएको छ।
एउटा छोराले छोरीलाई नर्स पढाउनु पनि देखिन्छ नि त टार्गेट त।
हजुर
अब विदेशमा गएपछि नर्सले सजिलै काम पाउँछ अथवा विदेशमा भएको केटाले बिहा गरिदिन्छ भन्ने टार्गेट त एउटा छोरीलाई नर्स पढाउनुभन्दा पहिला बाबुआमाको हल्का हुन्छ कि केही पर्सेन्टको।
हजुर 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 हजुर
यस्तै गरी हजुरको यो पेसा अहिले जुन चलिरहेछ नेपालमा ट्रेन्ड, यहाँ काम गर्ने पनि एउटा पक्ष छन्, विदेशमा गएर पनि काम गरौँला भन्ने र पनि सिकिराखेका छन्, यस्तै छ यसको।
हजुर। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगिसकेका छौँ। यहाँले अन्तिममा भन्नै पर्ने कुरा अथवा केही छ भने भनिदिनुहोस् न।
दर्शक महानुभावहरूलाई म के भन्छु भने हाम्रो छाला अघि पनि भने मैले, आज पेन्ट गरेर मात्रै राम्रो बनाएर हुँदैन, यसलाई भित्रैदेखि नै यसलाई राम्रो गराउँदै जानुपर्छ। यसको लागि सामान्य बेसिक कुराहरू छन्, ती बेसिक कुराहरूलाई अपनाउनुपर्छ। जस्तै छालालाई पहिलो काम त छालालाई हामीले सधैँ सफा राख्नुपर्छ है, सधैँ सफा राख्नुपर्छ।
हजुर
दोस्रो कुरा छालालाई मोइस्चराइजर दिनुपर्छ होइन।
हजुर
मोइस्चराइजर दिइसकेपछि हामीले सधैँ घामबाट बचाउनुपर्छ है छालालाई है।
हजुर स्किनबाट हजुर स्किन हजुर
सिजन अनुसारको फलफुलहरू हामीले प्रशस्त प्रयोग गर्नुपर्छ है। त्यसपछि सागसब्जी फलफुल भनौँ, यी त सबै खानेकुरामा आइहाल्यो होइन।
हजुर
र अर्को कुरा जुन हाम्रो यो चाया देख्नुहुन्छ नि, धेरै मान्छेलाई सताएको चिज अहिले चाया हो।
हजुर हजुर
यो चाया आयो भन्दैमा हामीले विभिन्न किसिमका क्रिमहरू प्रयोग गर्न हुँदैन है। सबभन्दा पहिलो कुरा चाया किन आउँछ भन्ने कुरा बुझ्न एकदम जरुरी छ।
हजुर
चाया दुईटा कारणले आउँछ है, एउटा घामले डढालेर, अर्को हाम्रो शरीरमा प्रयोग गर्ने विभिन्न किसिमका हर्मोन युक्त औषधिहरूको कारणले गर्दाखेरि है।
हजुर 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 हजुर
अब चाया आउन थाल्यो भने हामीले पहिलो कुरा बुझ्नुपर्छ, मैले घामबाट छालालाई बचाइनँ है भन्ने कुरा बुझ्नुपर्छ, अथवा मैले यो औषधि प्रयोग गरिरहेको छु यसैको इफेक्ट होला है भन्ने कुरा बुझ्नुपर्छ कि।
हजुर
अब बजारमा गएर कसैले पनि आफू खुसी एउटा सामान्य साथीको सरसल्लाहमा क्रिम नलगाउँ, यसले पछि निकै ठुलो असर गर्छ है।
हजुर हजुर
र दर्शक महानुभावहरूलाई मेरो सामान्य टिप्स चाहिँ यही हो है।
हजुर
हामीले विशेषज्ञको सल्लाह बिना सामान्य सल्लाहमा आफ्नो छालालाई मूल्याङ्कन गरेर त्यसको व्यवस्थापन आफै गर्ने कोसिस गर्दै नगरौँ।
भनेपछि आफू आफै आफ्नो लागि डाक्टर नबनाऊ, हामी डाक्टर र विशेषज्ञ कहाँ जाउँ, यहाँको भनाइ यही नै रह्यो।
हजुर, जाउँ। हजुर।
हस् त, यहाँलाई व्यस्तताका साथ पनि समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष कुरा नै गऱ्यौँ, एउटा सौन्दर्य संसाधन कसरी प्रयोग गर्ने र कसरी सौन्दर्यलाई कायम राख्न सकिन्छ र कसरी हामी राम्रो र सुन्दर हुन सक्छौँ, यी विषयवस्तुसँग सम्बन्धित रहेर हामीले कार्यक्रममा यहाँहरूलाई पक्कै पनि महत्त्वपूर्ण जानकारी दिन सक्यौँ जस्तो लागिरहेको छ। हस् त दर्शकवृन्द, फेरि पनि यस्तै नयाँ नयाँ विषयवस्तु लिएर अवश्य नै उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।